नमस्कार। जति पनि च्यानलहरू हेरेर बस्नुभएका हाम्रा जति पनि दर्शकवृन्दलाई हामी घुम बाल बालिका प्राथमिक पाठशालाद्वारा तपाईँहरूलाई एउटा स्वागत जनाउँदै हामी एउटा जुन चाहिँ जिटिए स्तरीय शिक्षा विभागद्वारा 26 अगस्तदेखि 31सम्म निर्मल विद्यालय अभियान सुरु गरिरहेका छौँ। यसको समारोहमा आज हामी अन्तिम दिन हामीले 26 तारिकको दिन नानीहरूलाई खाना खानु अगाडि कसरी हात धुनुपर्ने, कस्तो टाइपले घरमा या स्कुलमा त्यो सिकायौँ। र 27 तारिकको दिन हामीले र एमटिएको आमा अनि शिक्षक शिक्षिकामा एउटा जरुरी सभा राख्यौँ र खानाहरू नानीहरूलाई मजाले राम्रोसँगले नै शुद्ध अनि सफा गरेर दिने। र त्यसै प्रकारले हाम्रो क्याबिनेटहरू पनि हामीले चाइल्ड क्याबिनेट, शिशु क्याबिनेट हामीले पहिल्यैदेखि नै गठन गरेका छौँ। यहाँ हाम्रो नानीहरू हुनुहुन्छ छन् यहाँ चाइल्ड क्याबिनेटहरू, शिशु मन्त्रीमण्डल, home minister, prime minister, health minister, environment minister, food minister, sports minister सबै छन्। र त्यसको भोलिपल्ट हामीले यहाँ हेर्नुहोस्, स्कुलको परिसरमा हेर्नुहोस्, यहाँ झोरा छ। यहाँ झोरातिर हाम्रा जति पनि यस गाउँले वरिपरिका मानिसहरूले यहाँ झोरामा नै प्लास्टिकहरू हालिदिने गर्छन्। दोकानेहरूले, कोही दोकानेहरू छन्, कोही मानिसहरू छन्, जति पनि प्लास्टिकहरू यहाँ नहालिदिनुहोस् भनी हामी स्कुलबाट एउटा निवेदन गरिरहेको छौँ। विशेष गरेर यसको निम्ति हामी चाँडै एउटा हामी स्कुलबाट नै एउटा साइनबोर्ड पनि यहाँ हामी लगाइदिनेछौँ। र यही प्लास्टिकहरू सबै यो हाम्रो साना साना बालकहरूले नै आज उठाएर हामीले प्लास्टिक मुक्त भारत, प्लास्टिक मुक्त घुम बाल प्राथमिक पाठशाला, बाल बालिका प्राथमिक पाठशालाका नानीहरूले आज विशेष गरेर यहाँ प्लास्टिकलाई चाहिँ नचाहिने प्लास्टिकलाई कुने जग्गालाई कुनेमा हाल्ने र नकुनेलाई जलाउनेलाई जलाउनेतिर हाल्ने। यस विषयमा हामीले आज यो नानीहरूलाई अन्तिम एउटा क्लास दिइरहेको छौँ। यो निर्मल विद्यालय अन्तर्गतै आउँदछ। र जुन चाहिँ यो इको ब्रिक छ, यो हेर्नुहोस्, प्लास्टिकहरू सबै यो नानीहरूले हालेको यो प्लास्टिकहरू। अब यही प्लास्टिकहरू जुन चाहिँ खाली खाली बोतल छ, यो खाली खाली बोतलमा यो झोला झोलामा जुन चाहिँ हामीले राखेको छौँ, यो प्लास्टिकहरू टिपेर राखेको छौँ, यो पनि यो नानीहरूले यसमा हाल्नेछन्। र स्वच्छ भारत जतिकै यो निर्मल विद्यालय अभियान, तर पनि एउटा आज हाम्रो जुन चाहिँ नानीहरूले काम गर्यो, हामीले सिट एन्ड ड्र पनि गरिसकेको छौँ। पहिलो अनि दोस्रो श्रेणीका नानीहरूले रुख काट्नु हुँदैन, रुखलाई जोगाउनुपर्छ भन्ने एउटा थिम लिएर त्यसको सिट एन्ड ड्र गरिसकेका छन्।
यता देखाउन,
र 3 र 4 को नानीहरूले चाहिँ पानीको सुरक्षा कसरी गर्नुपर्ने, पिउने पानीको रक्षा कसरी गर्नुपर्ने हामीले त्यो नानीहरूले 3 र 4 पनि गरिसकेका छन्।
मुनि राखेर देखाउ न सरलाई, यसरी राखेर देखाउ न, यसरी देखाउ, सर टिभीले देखाउ।
र तिनीहरूको जुन चाहिँ फोटोहरू छ हामीले छनौट गरेर अब हामी भोलिको दिन या सोमबारतिर हामी शिक्षा विभागका त्यो फोटोहरू पनि हामी पठाउनेछौँ। र यो नानीहरूकोबाट जुन चाहिँ आज यो काम गरिरहेछ, अब तपाईँहरूको सामने यहाँ हामी डेमो प्रस्तुत गरिरहेको छौँ, डेमोन्स्ट्रेसन। अब नानीहरूले यो सिसा यो झोलाबाट चाहिँ यो प्लास्टिकहरू हाल्छ, कसरी भने गाउँघरमा पनि यसरी सिक्नुपर्छ प्लास्टिकहरू। यो नानीहरूले यसरी हाल्यो। यो जुन चाहिँ इको ब्रिकको कार्यक्रम छ, यसलाई हाइलाइट गराउने यस पाठशालाका उपप्रधान अध्यापक अभिषेक सरको यसमा ठुलो भूमिका छ। सबैजनाले यसमा थप्पडी मारिदिनुहोस् नानीहरूले। र विशेष गरेर हाम्रो अब 2 तारिक अक्टोबरको दिन गान्धी जयन्तीको दिन हामीले यही इको ब्रिकको कार्यक्रम चाहिँ हामी भव्य रूपमा गर्ने भएको छौँ।
स्याबास, हो त्यसरी।
र प्लास्टिक मुक्त भारत, प्लास्टिक मुक्त भारत, प्लास्टिकहरू हामीले युज नगरौँ र नानीहरूलाई हामीले यो आज डेमो गरिरहेका छौँ।
आस्ता यसरी घुमाएर हाल।
विशेष यहाँ गाउँघरका जति पनि मानिसहरू छन् उनीहरूलाई फेरि फेरि म निवेदन गर्दछु कि यो हाम्रो स्कुलको परिसरतिर चाहिँ, स्कुलको परिसरतिर तपाईँहरूले दया गरेर भए पनि तपाईँहरूले झोरातिर चाहिँ प्लास्टिकहरू नहालिदिनुहोस्, जलाउने छ भने जलाइदिनुहोस्, कुने छ भने कुने जग्गामा अलग्गै राखिदिनुहोस्।
आऊ तिमीहरू पुस खोलो त्यो किन राखेको पहिला राख्नु, खोल्नु अब पहिला हाल्नु, अब यता हाल, यता
तर पनि हाम्रो प्रयासमा यहाँ त पानीको दुःख छ र पनि निर्मल विद्यालय हामीले गर्नु परिरहेको छौँ।
सिसाको हाल, सिसाको
पानी हामी किनेर भए पनि यहाँ पानी हामी चलाइरहेको छौँ र नानीहरूलाई हामीले स्वास्थ्य विषय हामीले जानकारी दिइरहेका छौँ। यति भन्दै आज मेरो यो निर्मल विद्यालयलाई यतिमै समापन भएको म घोषणा गर्दछु।
बाजेर होइन, बाजेर होइन, बास चाहिँदैन, चाहिँदैन नानी, उयो उ गरेर घुमाएर।
धन्यवाद।